के
रमेश लेखकलाई हत्कडी लगाउनु पर्छ भनेर भन्न सक्छ काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले?
हामीले हतकडी लाउनुको जिम्मा लिन्छौँ हामी।
जिम्मा लिनुपर्छ।
जिम्मा भनेको के हो?
जिम्मा भनेको तपाईँले भने जस्तो जिम्मा लिनु, हतकडी लाउने, कानुनमा लाने, तपाईँलाई लाने हो।
स्वीकार्नु, स्वीकार्नु, स्वीकार्नु।
कस्तो
स्वीकार।
24
सुन्नुहोस्,
जिम्मा भनेको के हो?
र 25 गते घटनाको स्वीकार्नुपर्छ, भागीदार बन्नुपर्छ।
गृहमन्त्री भएको नाताले त्यहाँ आदेश हुन्छ।
के
सुन्नुहोस्, के आदेश छ तपाईँको? प्रधानमन्त्रीलाई सुन्नुहोस्, के आदेश हुन्छ?
प्रधानमन्त्री गृहमन्त्रीले गोली हान्ने आदेश
संवेदनशील क्षेत्रमा सेना सशस्त्र राखेकै हुन्छ, हुन्छ हुँदैन?
कुन कानुन अनुसार स्थानीय प्रशासन के भन्छ?
आर्मीलाई दोष दिनु, आर्मीलाई दोष दिनु भएन, आर्मीलाई
होइन, स्थानीय प्रशासनको होइन,
कानुनमा प्रश्न
दोष दिनु भएन।
सुन्नु न, स्थानीय प्रशासन हुन्छ, सिडिओले आदेश दिएकै हुन्छ।
जताततै त्यो गोली हावामा
अनि
सिडिओले सिभिल गभर्नमेन्ट, आर्मी सरकार हो र यो हो।
हो, अनि
उहाँको भनाइले त यहाँको त आइजी प्रधानमन्त्री रहेछ, होइन?
एडमिनिस्ट्रेटिभ इलेक्सन हुन्छ, प्रशासनिक इलेक्सन प्रशासनिक
तपाईँहरूको कारणले दुर्गा प्रसाई, तपाईँहरूको कारणले दुर्गा प्रसाईले राज संस्था भनिसके।
होइन, किन सिभिल गभर्नमेन्ट चाहियो? किन सिभिल गभर्नमेन्ट चाहियो?
तपाईँहरूको कारणले दुर्गा प्रसाईले राज संस्था भनिसके।
केही जिम्मै नलिने भए किन प्रधानमन्त्री हुनु? सुन्नु, जिम्मै नलिने भए प्रधानमन्त्री गृहमन्त्री किन हुनु?
राज अनि किन जिम्मेवारी
होइन, त्यो एउटा आइजीलाई जिम्मा लाउने, सिडिओलाई जिम्मा लाउने भए गृहमन्त्री खाली गर्दै भइगयो नि।
त्यो ब्युरोक्रेसीले सरकार, त्यो ब्युरोक्रेसीले
जिम्मा लिने होइन। सुन्नुहोस्, अब तर उहाँले भने जस्तो होइन, गोली आदेशमा चल्यो कि गोली कसरी चल्यो, मार्ने
सबै अङ्गको आफ्नो आफ्नो जिम्मेवारी छ। राज्यका सबै अङ्गको आफ्नो आफ्नो जिम्मेवारी छ। कसले क्याप्चर गर्छ हुन्छ।
त्यो अनुसन्धानको विषय हो।
आदेश थियो कि थिएन, कुन अवस्थामा थियो भन्ने कुरा त आयोगले देला नि त,
त्यो गौरीबहादुर कार्कीले,
मार्ने आदेश त
होइन?
त्यो गौरीबहादुर कार्कीले भन्छ, त्यो गौरीबहादुर कार्कीको
कानुनले दिएको छ। बन्दुक बोकेर के फुल।
आयोगले देला नि त, त्यसैको लागि त आयोग भनेको। जस्तो यहाँ त तपाईँहरूको बहस कहाँ पुग्यो भन्दाखेरि एउटाले थुनिहाल्ने भयो, एउटाले जिम्मेवारी लिने।